छ। विश्वभरिका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ। विश्व नेपाली साहित्य महासङ्घ, Global Federation for Nepali Literature GFNL, Midland शाखा बेलायत। प्रमाणपत्र। श्री कृष्ण शर्माज्यू आचार्यज्यू, विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड शाखा बेलायतको सदस्य पदमा मनोनित हुनुभई नेपाली भाषा साहित्यको उन्नयनका निम्ति यहाँले गर्नुभएको प्रतिबद्धतालाई उच्च मूल्याङ्कन गर्दै बधाई एवं सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विश्वासदीप तिगेला, पूर्व केन्द्रीय अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। विशेष अतिथि विजय हितान, केन्द्रीय उपाध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। हाम्रो यो अधिवेशन गत वर्ष एक वर्ष करिब पुग्न आयो भएको थियो। उहाँहरूको चाहिँ इच्छालाई ध्यानमा राखी उहाँहरू अहिले हामीसँग जोडिनु भएको छ र हार्दिक बधाई छ भाइलाई।
एउटा फोटो ट्याक्क खिचौँ त ल। विष्णुजी यसो यता। म्याडम पनि नजिक जानुहुन्छ कि? ठिक छ।
र हामीले फेरि अर्को सदस्यलाई यस कार्य समितिमा चुनेका छौँ। उहाँ हुनुहुन्छ दिनेश ढकालज्यू। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो अहोभाग्य आज जुरेको रहेछ। सरसँग मैले पहिला पनि सोधेको थिएँ यो कुरा, आज उहाँले इच्छ्याउनु भयो, चाहनुभयो, तपाईँलाई बधाई छ। र त्यही भाषामा लेखिएको छ, विश्वभरिका साहित्यकारहरू एकजुट हौँ, नेपाली साहित्यलाई समृद्ध बनाऊ। विश्व नेपाली साहित्य महासङ्घ, Global Federation for Nepali Literature GFNL, Midland शाखा बेलायत। प्रमाणपत्र। यो मिडल्यान्ड शाखा किन भनियो भन्दा युकेमा तिनवटा शाखा छ, एउटा पूर्व शाखा, पश्चिम शाखा र यो मिडल्यान्ड शाखा छ। त्यस भएको हुनाले मिडल्यान्ड शाखा हो। हामीले मिडल्यान्ड अन्तर्गत रहेर हामीले मिडल्यान्डका साहित्यकारहरूलाई, लेखकहरूलाई, कवि लेखकहरूलाई हामी चाहिँ एकजुट गर्छौँ र हामी यसरी अगाडि बढिरहेका छौँ। लेखिएको छ, श्री दिनेश ढकालज्यू, विश्व नेपाली साहित्य महासङ्घ मिडल्यान्ड शाखा बेलायतको सदस्य पदमा मनोनित हुनुभई नेपाली भाषा साहित्यको उन्नयनका निम्ति यहाँले गर्नुभएको प्रतिबद्धतालाई उच्च मूल्याङ्कन गर्दै बधाई एवं सफल कार्यकालको शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि विश्वासदीप तिगेला, पूर्व केन्द्रीय अध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। विशेष अतिथि विजय हितान, केन्द्रीय उपाध्यक्ष, विश्व नेपाली साहित्य महासङ्घ। हामीले यो उहाँलाई प्रमाणपत्र हस्तान्तरण गर्दैछौँ। उहाँलाई बधाई छ।
ल एकचोटि पोज। धेरै राम्रो, भेरी गुड।
धन्यवाद। आजको यस विश्व नेपाली साहित्य महासङ्घको कार्यक्रमलाई सम्पन्न गर्नको लागि यस हल प्रदान गरिदिनुहुने आदरणीय यस मन्दिरका व्यवस्थापकज्यू, यस कार्यक्रममा चियापानको व्यवस्था गरिदिनुहुने हाम्रो यस संस्थाका सदस्य श्री राजन खनालज्यू लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले कार्यक्रम सञ्चालन गर्ने सिलसिलामा केही कमजोरीहरू भयो भने, गल्ती भयो भने माफ माग्न चाहन्छु। साथै आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको थियो
लिटल नेपाल।
लिटल नेपाल नामक संस्थाको प्रोपाइटर रोशन काफ्लेज्यू लगायत उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आजको यस औपचारिक कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। साथै यस महासङ्घका अध्यक्ष साहित्यकार श्री भरत कुमार श्रेष्ठज्यूबाट समापन मन्तव्य दिनुहुनेछ र उहाँले चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको साहित्यको भूमिकाको बारेमा, नेपाली साहित्यको वर्तमान अवस्थाको बारेमा र आगामी नेपाली साहित्यले लिनुपर्ने मार्गबारे विस्तृत विचार प्रस्तुत गर्न अनुरोध गर्दछु। साथै महासङ्घको आगामी कार्ययोजना र कार्यक्रमको बारेमा पनि केही।